नमस्ते सम्पूर्ण साथीहरू, आज मिति 2080 साल वैशाख महिनाको 22 गते शुक्रबार 2567औं बुद्ध जयन्तीको पावन अवसरमा अहिले म कालिका नगरपालिका वडा नम्बर 2 र 3 को सिमानामा पर्ने थाङ्खोला सामुदायिक वनभित्र अवस्थित 8 तले भ्यू टावर छेउमा आइसकेको छु। सो भ्यू टावर वरपर के के कुराहरू देख्न सकिन्छ सो कुराहरू म तपाईहरुलाई क्रमशः देखाउन गइरहेको छु। र सर्वप्रथम यहाँ अहिले चाहिँ साँझको बेला भएको हुनाले बाख्रा गोठालाहरूले चाहिँ बाख्राहरू चाहिँ आफ्नो घरतिर चाहिँ खोरमा थुन्नलाई लान लगिरहेको म देखिरहेको छु। र कस्तो सप्रेको बाख्राहरू है। र अहिले म क्रमशः भ्यू टावरतिर बढिरहेको छु। यही हो 8 तले अग्लो चाहिँ भ्यू टावर। यो भ्यू टावरको शिलान्यास 2072 सालको भूकम्प पछि 2072 साल जेठ महिनामा चाहिँ भएको थियो। र अहिले चाहिँ यो 8 तले अग्लो भ्यू टावर चाहिँ यो को भ्यू टावरको निर्माण कार्य चाहिँ सम्पन्न भइसकेको छ। र निर्माण कार्य सम्पन्न भइसके तापनि अहिलेसम्म चाहिँ यो भ्यू टावर विधिवत रूपमा चाहिँ उद्घाटन भने भएको छैन। हेलो सानो बाबु, अब हेर्दै जाउँ यो वरपर के के देखिन्छ। भ्यू टावरभन्दा पश्चिमपट्टि चाहिँ वन अफिस छ र वन अफिसको छेउमा चाहिँ यो किसानहरूले चाहिँ मौरी चराउन ल्याएको रहेछ। यहाँ मौरी बस्ने चाहिँ बाकसहरू म देखिरहेको छु। र अहिले चाहिँ यो भ्यू टावरको छेउमा एउटा चाहिँ खरले छाएको यो आधा चाहिँ यो सिमेन्टीले बारेको र आधा चाहिँ बाँसले बारेको एउटा चाहिँ म यो टहरा देखिरहेको छु। र म अहिले यो टहराभित्र पसिसकेँ। हेरौँ यहाँ के के देखिन्छ। यो चाहिँ टहराभित्रको यो
यो बाथरुम हो,
किचन रुम हो। नो, यो किचन रुम हो।
किचन रुम सिमेन्ट पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, जल्दी जल्दी देखिन्छ।
यो किचन रुम रहेछ। अब निर्माण कार्य भर्खरै भइरहेको रहेछ।
सिमेन्ट चाहिँ गाई सिमेन्ट है गाई, सिमेन्ट
र यो टावरको वरपर चाहिँ कटेज
देख्न आएको त नहीं देख्न त मैले
रेस्टुरेन्टहरू बनाउनको लागि यहाँ चाहिँ सिमेन्टी
कटेज रे, कटेज कटेज।
राखेको रहेछ। अब निर्माण कार्य चाहिँ भर्खर चाहिँ जोडतोडले भइरहेको रहेछ। र अघि भर्खरै मैले चाहिँ एउटा वनको चाहिँ थाङ्खोला सामुदायिक वनको कर्मचारीसँग बुझ्दाखेरि यो थाङ्खोला सामुदायिक वनले नै यो चाहिँ कटेज सञ्चालन गर्ने भन्ने कुरा सुन्नमा आएको छ। र यहाँ चाहिँ तपाईँको यहीँको टिपिकल खाना खुवाउने भन्ने कुरा पनि उहाँले जानकारी दिनुभयो। जस्तै मौसम अनुसार यहाँ चाहिँ यो सिप्लेगानको तरकारी, सिस्नोको तरकारी, तामाको तरकारी र ढिँडो खुवाउने भन्ने कुरा चाहिँ जानकारी प्राप्त भइसकेको छ। र म अलिकति ढिलो आएको हुनाले यो भ्यू टावरमाथि चाहिँ जान सकेन, किनभने अहिले चाहिँ यो ताला बन्द गरेको रहेछ। बन्द गरेर चाहिँ यहाँ चाहिँ गइसकेको रहेछ। र भ्यू टावरभन्दा को छेउमा अर्को एउटा चाहिँ टहरा पनि बनेको छ। यो पनि एउटा चाहिँ यो कटेज घर नै हो। यो निकट भविष्यमा नै यो भ्यू टावर वरपर चाहिँ यो पिकनिक स्पोटको लागि टहराहरू बनाउने र विभिन्न किसिमका चाहिँ जङ्गली जनावरहरूको प्रतिमा राख्ने भन्ने कुरा पनि चाहिँ सुन्नमा आएको छ। र म भ्यू टावरको चाहिँ छेउमा एउटा चाहिँ खाल्टो देखिरहेको छु। यो चाहिँ भ्यू टावर छेउमा भएको चाहिँ यो एउटा चाहिँ पोखरी हो र निकट भविष्यमा नै यो पोखरीलाई स्विमिङ पुल बनाउने भन्ने कुरा चाहिँ थाङ्खोला सामुदायिक वनका एकजना कर्मचारीले अघि भर्खरै मलाई जानकारी गराइसक्नु भएको छ। झन्डै यो पोखरी करिब करिब 3-4 गट्ठा जतिको चाहिँ होला। ठाउँ असाध्यै सुन्दर छ, मनमोहक छ, रमणीय छ। र यो भ्यू टावर विधिवत रूपमा चाहिँ उद्घाटन नभए तापनि यो सार्वजनिक बिदाको दिनमा यहाँ धेरैभन्दा धेरै मानिसहरू यो भ्यू टावर अवलोकन गर्न चाहिँ आउने गरेको छ। र यो भ्यू टावर वरपर चाहिँ यो खानेपानीको व्यवस्था गर्न र
हेर्नु सक्नुहुन्छ इँटा छ, इँटा जेएमआई इँटा।
शौचालय निर्माण गर्नको लागि यहाँ चाहिँ निर्माण सामग्री यो इँटा पनि थुपारेको म देखिरहेको छु। यो छेउमा चाहिँ ढुङ्गा,
अनि यो के हो? यो अगाडिको उ थियो
यो अगाडिको चाहिँ बाबु यो ब्लक हो, यो यसलाई ब्लक भन्छ।
ए ब्लक
यो भन्दाखेरि यो चाहिँ गिटी हो, यो के हो, यो गिटी हो।
राइट गिटी ब्लक
र यसलाई चाहिँ यो बालुवा हो, you know.
थाहा छ Cement
अब यो चाहिँ पानी भर्ने नेपोटोप ट्याङ्की हो, थाहा छ कि छैन?
डरम ट्याङ्की डरम
नो ड्रम ट्याङ्की।
लङ
र यो भ्यू टावर एउटा चाहिँ
8 फुट तल 8 फुट।
कालिका नगरपालिकाकै एउटा चाहिँ सुन्दर गहना भने पनि हुन्छ। र यो भ्यू टावर को कुल लागत कति भयो भनेर मैले धेरै व्यक्तिहरूबाट बुझ्ने प्रयास गरेँ र कुनै कुनै व्यक्तिहरूबाट यो भ्यू टावर निर्माण गर्नको लागि करिब करिब चाहिँ 1 करोड जति खर्च भयो भन्ने जानकारी आयो भने अब कुनै व्यक्तिबाट चाहिँ अब यो भ्यू टावर निर्माण गर्नलाई जम्मा चाहिँ 3जना ठेकदारहरूले चाहिँ हात हालेको र जम्मा 1,77,77,000 रुपियाँ खर्च भएको भन्ने चाहिँ जानकारी आयो। अब यो भ्यू टावर निर्माण गर्नको लागि जतिसुकै खर्च भए तापनि आखिरीमा यो भ्यू टावर निर्माण गरेकोमा चाहिँ म थाङ्खोला सामुदायिक वनलाई चाहिँ हृदयदेखि नै चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने यहाँ यो ठाउँमा भ्यू टावर अति नै आवश्यक थियो, आवश्यक छ पनि। किनभने यो भ्यू टावर माथिबाट चाहिँ तपाईँको
अहिले चाहिँ ताला लगाएर जान पाएन, नभए माथिबाट पनि पुरै
सिङ्गो पदमपुरको चाहिँ सुन्दर भूगोल चाहिँ अवलोकन गर्न सकिन्छ। दक्षिणतर्फ हेऱ्यो भने सुन्दर सिङ्गो पदमपुरको चाहिँ
बहुत ही सुन्दर है, बहुत बहुत ही सुन्दर है,
भूगोललाई अवलोकन गर्न सकिन्छ भने र उत्तरतिर हेऱ्यो भने एकदम समुद्र जस्तै चारैतिर फैलिएको चाहिँ हरियो जङ्गल र यो जङ्गलका चाहिँ जङ्गली जनावरहरू, विभिन्न किसिमका चाहिँ चराचुरुङ्गीहरू चाहिँ अवलोकन गर्न सकिन्छ।
राम्रो।
र तपाईहरूलाई मनमा लाग्न सक्छ यो भ्यू टावरमा कसरी जाने। यो भ्यू टावर पुग्नको लागि खासै त्यस्तो गाह्रो छैन र कालिका नगरपालिकाको वडा नम्बर 2 मा चाहिँ एउटा ठुलो भाइरल घर बनेको छ। यो भाइरल घर पनि यो पदमपुरको एउटा चाहिँ गहना हो। र यो भाइरल घरबाट करिब 2.5 किलोमिटर जति उत्तर लागेपछि यो भ्यू टावर मा सजिलैसँग पुग्न सकिन्छ, किनभने यो भ्यू टावर चाहिँ कालिका नगरपालिकाको वडा नम्बर 2 र 3 को सिमानामा पर्ने थाङ्खोला सामुदायिक वनभित्र अवस्थित छ। र यहाँ चाहिँ यो भ्यू टावर मात्रै नभइकन भाइरल घर र यहाँबाट करिब 4 किलोमिटर पश्चिमपट्टि चाहिँ भिमली पार्कको सुन्दर दृश्य पनि अवलोकन गर्न सकिन्छ। किनभने यो पदमपुरमा चाहिँ हेर्न लायक चिजहरू धेरै छन्, जस्तै भाइरल घर, यो भ्यू टावर, भिमली पार्क र यो भ्यू टावरबाट करिब करिब 3-4 किलोमिटर पूर्वतिर लाग्यो भने उदयपुर सामुदायिक वनको सुन्दर दृश्य पनि हेर्न सकिन्छ र त्यहाँ पनि एउटा ठुलो पिकनिक स्पोट छ। मैले त यो भ्यू टावर, भाइरल घर र कालिका नगरपालिकाको वडा नम्बर 5 मा भएको भिमली पार्क, तपाईको यो कालिका नगरपालिकाको वडा नम्बर 7 मा भएको यो लभ डाँडा पनि भन्छ, जसलाई उदयपुर सामुदायिक वनभित्र पनि एउटा सुन्दर पार्क छ, त्यो चाहिँ मैले धेरै पटक घुमिसकेँ। र यो क्षेत्रको, म यही क्षेत्रको बासिन्दा भएको हुनाले मलाई यो क्षेत्रको बारेमा सबै कुराको चाहिँ राम्रो जानकारी छ। मैले त यहाँको बारेमा सबै कुरा जान्ने बुझ्ने मौका पाएँ। यदि तपाईहरुलाई पनि फुर्सद हुन्छ भने, मौका मिल्छ भने तपाईहरु पनि एकपटक चाहिँ कालिका नगरपालिकाको वडा नम्बर 5 मा भएको भिमली पार्क अनि वडा नम्बर 2 र 3 मा भएको, 3 को सिमानामा भएको यही मेरो पछाडि देखिरहेको यो भ्यू टावर र यो भ्यू टावरबाट अलिकति 3 किलोमिटर जति पूर्वतिर एउटा चाहिँ यो उदयपुर सामुदायिक वनभित्र रहेको पिकनिक स्पोट, त्यहाँ पनि एउटा भ्यू टावर छ। ठाउँ असाध्यै रमाइलो छ, त्यहाँ पनि सुन्दर ठाउँ छ। साथसाथै एउटा चाहिँ यो चितवन जिल्लामै कहीँ पनि नभएको एउटा चाहिँ अनौठो किसिमको चाहिँ अद्भुत किसिमको भाइरल घर चाहिँ र यो कालिका नगरपालिकाको चाहिँ वडा नम्बर 2 बाटो नम्बर 4 मा छ।
हजुर, एकदमै एकदमै राम्रो छ, एकदमै राम्रो।
त्यो पनि अवलोकन गर्न तपाईहरु आउनुहोला, किनभने यो कालिका नगरपालिकामा चाहिँ हेर्न लायक, घुम्न लायक रमणीय ठाउँहरू चाहिँ धेरै छन् र तपाईहरु पनि यो कालिका नगरपालिकाको वडा नम्बर 5, 2, 3, 7 मा आएर यहाँ भएका चिज वस्तुहरू चाहिँ अवलोकन गरेर चाहिँ आन्तरिक पर्यटकलाई चाहिँ प्रवर्धन गरिदिनु हुनको लागि मेरो व्यक्तिगत तर्फबाट चाहिँ तपाईहरुलाई चाहिँ धेरै धेरै चाहिँ मेरो व्यक्तिगत तर्फबाट तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र तपाईहरु आउनुहोस्, तपाईहरुलाई म चाहिँ यहाँ आउनको लागि विनम्र चाहिँ अनुरोध पनि गर्न चाहन्छु। र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र जिन्दगीमा चाहिँ नयाँ नयाँ ठाउँहरू घुमेर त्यो ठाउँको बारेमा चाहिँ जानकारी लिएर चाहिँ मस्त रहनुहोस्।
हजुर, घुम्नुपर्छ, घुम्नुपर्छ, माइन्ड फ्रेस गर्नुपर्छ, माइन्ड फ्रेस,
अहिले मेरो कान्छा छोराले भन्यो माइन्ड फ्रेस पनि गर्नुहोस्, किनभने
माइन्ड सबभन्दा इम्पोर्टेन्ट चिज हो।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्
ज्यान राम्रो बनाउनु।
र तपाईहरू रम्नुहोस्, झुम्नुहोस् र आनन्दमय जीवन जिउनुहोस्। धन्यवाद। नमस्ते।
हस्, धन्यवाद।
लासो।
बाई।
जोरले टासी देले।
अनि ह्याप्पी बुद्ध जयन्ती।
बाई। ह्याप्पी बुद्ध जयन्ती सबैलाई।
अब युट्युब पनि बनाउने हो।
ल।
युट्युब।